बङ्गलादेशको सरकारले नेपालबाट 40 मेगावाट बिजुली किन्ने निर्णय गरेको छ। बङ्गलादेशका समाचार संस्थाहरूका अनुसार क्याबिनेट कमिटी अन गभर्मेन्ट पर्चेज सीसीजीपीको बैठकले मंगलबार नेपालबाट 40 मेगावाट बिजुली किन्ने निर्णय गरेको हो। सीसीजीपीको 15औं बैठकले गरेको निर्णयअनुसार भारतीय प्रसारण लाइन हुँदै नेपालबाट बिजुली लैजानेछ। बङ्गलादेशका अर्थमन्त्री अब्दुल हसन महमोद अलिले सरकारी समाचार संस्थालाई बताए अनुसार बंगलादेशी पावर डिभिजनको प्रस्तावअनुसार नेपालबाट बिजुली किन्ने निर्णय गरेको हो। यो निर्णयअनुसार बङ्गलादेश पावर डेभलपमेन्ट बोर्डले आगामी 5 वर्षका लागि नेपालबाट 40 मेगावाट बिजुली किन्नेछ। यसका लागि नेपाल, भारत, बङ्गलादेश बीच त्रिपक्षीय सम्झौता गर्ने समेत बङ्गलादेशले निर्णय गरेको छ, जसमा नेपाल विद्युत् प्राधिकरण, भारतको विद्युत व्यापार निगम लिमिटेड र बङ्गलादेशको बोर्डबीच सहमति हुने बताइएको छ। प्रति युनिट बिजुलीको मूल्य 8.17 टाका बताइएको छ। जसअनुसार बङ्गलादेशले आगामी 5 वर्षमा 60 अर्ब 50 करोड टाकाको बिजुली नेपालबाट किन्नेछ। नेपाल र बङ्गलादेश लामो समयदेखि बिजुली व्यापारको सम्झौता गर्ने तयारीमा छन्। तर नेपाल र बङ्गलादेशको बिजुली किनबेचको चाहनामा भारतीय सहयोग आवश्यक पर्छ। सोही कारण दुवै पक्षले भारतीय पक्षलाई त्रिपक्षीय सम्झौताका लागि सहमत गराउने प्रयास गरिरहेका छन्।